हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मलाई जिन्दगीमा आज यस्तो फिल भएको छ नि, हुन त अघि हाम्रो रञ्जन सरले पनि भन्नुभएको छ कि आज साँच्चै नै एउटा उदाहरणीय पात्र बनेर देखाउनु भएको छ हजुरहरूले। मैले सिन्धुली हाम्रो केसरी म्याम र अर्जुन सरलाई के भनेको थिएँ भन्दाखेरि, सर हजुर हामी जहाँ होटलमा बस्छौँ त्यहाँ लिडर र जति सम्भव हुने लिडर र तपाईँहरू मात्रै आउनु है, धेरैलाई दुःख नदिनु, हामी यसरी धेरै दिनदेखि तयारीमा छौँ, हामी पनि थाकेका छौँ, धेरै दुःख नदिनु, नकुराउनु है भनेको थिएँ। म्याम र सर उहीँ पुग्नुभयो। त्यो चाहत क्या मनबाट क्या भित्रैबाट क्या उहाँहरूको इच्छा होइन नै, हामी लिडर र प्रमुखले मात्रै हुँदैन, जनहरूले पनि पर्छ, हामीले मात्रै चाखेर हुँदैन यो फल, हामीले त चाखेका छौँ। कस्तो मन, ईश्वरको सन्तानको मन कस्तो भन्ने कुरा यहाँबाट प्रश्न पार्न सकिन्छ, चिन्न सकिन्छ क्या होइन। जनहरू पनि आएर बस्नु भएको छ। हामीले त जसरी तसरी कहिले पोखरा आउँछौँ, कहिले कहाँ पुग्छौँ, कहिले कहाँ पुग्छौँ, तर जनहरूलाई पनि केही वचनहरू सुन्न पाउनुभयो भने उहाँहरूले उद्धार पाउनुहुन्छ होइन। त्यो मन हामीले त यस बेलासम्म आज हेर्नुहोस् त, हामी पश्चिम गएँ त्यस्तै त्यस्तै यति सम्हाली नसक्नु थियो अवस्था, पूर्व गयौँ त्यस्तै, हामी मनाङ जान्छौँ, मुस्ताङ जान्छौँ, हरेक ठाउँमा विदेश जान्छौँ, देश जान्छौँ, यति सम्हाली नसक्ने ईश्वरले महिमा दिनुभएको छ। अनि आज यो हाम्रो अर्जुन सर र केसरी म्यामको त्यो चाहत होइन, बिचरा उहाँ खाजा पनि नखाइकन टाप यहाँ आइपुग्नु भयो। हामीलाई फेरि हामी पनि छिटै निक्लिन्छु भनेको त्यहाँ खानपिनको सबै व्यवस्था गरिसक्नु भएको रहेछ। हामी त्यहाँबाट उम्किन सक्ने अवस्था रहेन। त्यसपछि हामी ठिकै छ त्यसो भने अब नआत्तिकन जाउँ, गाडी म आफैले ड्राइभ गरेको थिएँ, बरु अलिकति तन्काउँछु भनेर गाडी पनि मैले तन्काएँ, अलिकति स्पिडलाई बढाएँ मैले। ईश्वर आज यो ठाउँमा नआएको भए हामीलाई अघि म्याम र मेरो सल्लाह भयो, हेर्नुहोस् त हामी अझै ढिलो भएको भए त हामीलाई धेरै पाप लाग्ने रहेछ नि, यत्र मानिसहरू हाम्रो लागि कुरेर बसिरहनु भएको भन्दाखेरि यो मन कता कता यस्तो भयो सम्हाल्नै सकिराखेको अवस्था छैन क्या वास्तवमा भन्नुपर्दा क्या। पिता तपाईँ शाश्वत सत्य परमेश्वर हुनुहुन्छ, तपाईँले भन्नुभएको छ माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, ढोका ढकढक्याउ उगारिनेछ। पिता म भन्छु तपाईँ शाश्वत सत्य परमेश्वर भन्नु हुनुहुन्छ, एक इन्ची पनि कन्जुस नगरिकन तपाईँहरूप्रति सम्पूर्ण आशिष खनाउनुपर्छ परमेश्वर पिताले। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूको जिन्दगीमा भोलिबाटै परिवर्तन आउनुपर्छ। परमेश्वर पिता तपाईँले त्यो कार्य गरेर देखाइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म यसरी हिँड्न पाउँछु, म यसरी मजाले हिँड्न पाउँछु होइन, तर म यसरी हिँड्न पाउँछु भन्दा मैले म्यामको नाकमा लिएर गएर ठोस्न चाहिँ पाउँदैन। यो एकदमै शाश्वत सत्य कुरा होइन, किनकि म यसरी हिँड्न पाउँछु, म हात हल्लाएर म स्वतन्त्र भएर हिँड्न पाउँछु, तर म स्वतन्त्र छु भनेर म हिँड्दै गर्दाखेरि मैले अरूको नाकमा लिएर गएर हान्न पाउँदिनँ। मैले भन्न खोजेको यहाँ हाम्रो सबै वरपर पनि साथीहरू हुनुहुन्छ होइन, हामीले रातभरि नत्र भजन गाएर अझ दिउँसो उज्यालो भयो भजन गाएर अझ उत्साहित गराउन मन थियो, तर उहाँहरूको स्वतन्त्रलाई पनि ख्याल गरेर हामीले त्यही भएर सानो सानो स्वर गरिरहेका छौँ, धेरै ठुलो साउन्ड डिस्टर्ब पनि नहोस्। मानिसहरू दिनभरि काम गरेर आउनुहुन्छ, थकान हुन्छ होइन, त्यही भएर पनि हामीले एकदम साउन्डलाई पनि मिनिमाइज गरेर तपाईँहरूसँग जोडिरहेका छौँ होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई खोज्नेहरू कहिल्यै तिर्खाउन पर्ने छैन। मैले मानिसले बनाएको मन्दिरमा म बस्ने छैन मेरा सन्तान, म बस्नलाई त मैले तिमीलाई जिउँदो मन्दिरको रूपमा मैले सृष्टि गरिसकेको छु। म त्यो हृदयभित्र बसेको छु। हिजोको दिनमा तिमीले खुट्टामा खोज्यौ, बुट्टामा खोज्यौ होइन, के अरे पहाडमा खोज्यौ, घाटमा खोज्यौ, आज तिमीले तिम्रो हृदयभित्र खोज। संसारमा हिजोको दिनमा संसारमा हिजोको दिनमा हामीले मानिसले बनाएको ईश्वरमा खोजेका थियौँ। यो कुरा हामी के प्रष्ट हुनुपर्छ भने नि, जो भगवान हुनुहुन्छ नि, यो कुरा एकदम प्रष्ट, गलत अर्थ नलागोस्। मैले कसैको आस्थामाथि प्रहार होइन मेरो, मैले देखेको कुरा र भन्ने मात्रै हो, त्यसपछि फिल तपाईँहरूले गर्ने हो। जुन भगवान बनाउनु भयो नि मानिसले, जुन भगवान बनाउनु भयो त्यो भगवान ईश्वर होइन। कुनै पनि मानिसले ईश्वरलाई बनाउन सक्दैनन् र जुन बने त्यो ईश्वर होइनन्। मानिसले भगवानलाई बनाए, ईश्वरले हामीलाई बनाउनु भयो। हामीले यो बुझ्न जरुरी छ, हामीले यो बुझ्न जरुरी छ। जस्तै म सानो सानोमा मामा घर जाँदाखेरि सूर्यमा नाक बनाएको, मुख बनाएको, कान बनाएको, आँखा बनाएर राखेर सूर्य भगवान भनेर चाहिँ त्यसलाई पूजा गरेको मैले मेरो मामा घरमा देख्थेँ। अनि मैले पनि मान्थेँ होला त्यही होला, यस्तै भगवान होला भन्थेँ। तब जब बुझ्ने भएँ, ए सूर्य त भगवान, मैले देखेको फोटोमा आँखा छ, नाक छ, कान छ, मैले यसो हेर्दाखेरि म एकछिन पनि हेर्न सक्थिनँ, मैले आँखा पनि देख्थिनँ, नाक पनि देख्थिनँ, कान पनि देख्थिनँ। आखिर के थियो भन्दा थियो हिजोको ईश्वरलाई हामीले बनाएका थियौँ, तर आज भनेको हामीलाई बनाउनेवाला ईश्वरलाई चिनेका छौँ। त्यसैले हामी सौभाग्यशाली छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँ आज हे दलदलमा परेका हो, हे बोझले दबिएका हो, हे न्याय नपाएका हो, मनिर आओ र उद्धार पाओ। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले ईश्वर जातमा हुनुहुन्न, ईश्वर धर्ममा हुनुहुन्न। यदि तपाईँले ईश्वरलाई जातमा खोज्नुभयो, यदि तपाईँले ईश्वरलाई धर्ममा खोज्नुभयो भने तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्न। यदि तपाईँले ईश्वरलाई एउटा दिनदुखी, एउटा निर्दोष मन भएका मानिससँग तपाईँले ईश्वर खोज्नुभयो भने तपाईँले त्यहाँ ईश्वर पाउन सक्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले यो प्रतीक्षा यो लेखेर राख्नु होला। तपाईँले हरेकले कपीमा लेखेर राख्नुपर्छ भन्ने छैन, हृदयमा लेखेर राख्नु होला। जुन तपाईँले यो प्रतीक्षा गरेर बस्नु भएको छ नि, हरेक कुरालाई थाँती राखेर कसैको श्रीमानले गाली गर्नुहोला, कसैको श्रीमतीले गाली गर्नुहोला, कसैले भाइले, कसैले दाइले, तैपनि त्यो चिज पनि प्रवाह नगरिकन तपाईँले यसरी बस्नु भएको नि, यसको लेखा नि परमेश्वरले तपाईँलाई सोच्दै नसोचेको तरिकाले दिनुहुन्छ। लेखेर राख्नुहोला, लेखेर राख्नुहोला, किनकि त्यसले नै पाउनेछन् जसले मलाई पछ्याउनेछन्, त्यसले नै पाउनेछ जसले मलाई जानेका छन्, त्यसले नै पाउनेछन् जसले मलाई खोजेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हाम्रो परमेश्वर कल्पनाको हुनुहुन्न, हाम्रो परमेश्वर भावनाको हुनुहुन्न, हाम्रो परमेश्वर कसैले बनाउन मन लाग्यो अनि बनायो होइन। जस्तै हिजोको दिनमा त हाम्रो परमेश्वर कसरी बनाउँथ्यौँ? बिग्रेको भत्केको भाँडाकुँडाहरू अब काम लाग्दैन भनेर एक ठाउँ थन्काएर राख्थ्यौँ। अनि एकजना भैया आउनुहुन्थ्यो, भैया आएर तपाईँको घरमा भाँडाकुँडा छ भने ल्याउनुहोस्, म ईश्वर बनाइदिन्छु भन्नुहुन्थ्यो, बजाउँदै आउनुहुन्थ्यो। अनि तपाईँहरूले त्यो भाँडाकुँडा लिएर गएर ईश्वर बनाएर ल्याएर पुजेर राखिहाल्नुहुन्थ्यो। आज त्यो ईश्वर होइन। आज तपाईँभित्र तपाईँको आत्मामा भएको ईश्वर ईश्वर हुनुहुन्छ। तपाईँ ईश्वर भन्नुहुन्छ कि तिमीले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ, जुन दिन मलाई आत्माको पिता भनेर जान्यौ, त्यो दिनबाट तिमीलाई मैले सन्तान हुने अधिकार दिएको छु। र जुन दिनबाट तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, त्यो दिनबाट तिम्रो एउटा एउटा रौँ पनि मैले गनेर राखेको छु, कसैलाई नष्ट गर्न दिने छैन, मेरा सन्तानहरूको रक्षा सुरक्षा राख्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद।
आज यो सिन्धुली धुराफाटमा के यति मात्रै जन हुनुहुन्थ्यो होला त? धेरै हुनुहुन्थ्यो। जस्तै म एउटा कुरो सोध्न मन लाग्यो, तपाईँहरूको बच्चाहरूको हुन त इङ्ग्लिसमा त्यसलाई प्यारेन्ट्स डे भनिन्छ होइन, नेपालीमा चाहिँ त्यसलाई अभिभावक दिवस भनिन्छ। स्कुलमा अभिभावक दिवस भएको दिन आफ्नो बच्चाको प्रतिभा हेर्न को को जानुभएको छ? हात उठाउनु त, एकचोटि हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो केसरी म्याम जानुभएको छैन क्या? हात उठाउनु भएन? जानुभएको छ? ईश्वरलाई धन्यवाद। अर्जुन सर नि जानुभएको छ? ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद। त्यो प्यारेन्ट्स डे अथवा त्यो अभिभावक दिवसको दिन जाँदाखेरि तपाईँहरूले एउटा कुरा ख्याल गर्नुभयो कि भएन? मैले अस्ति मेरो छोरी पनि त्यो अभिभावक दिवसको दिन नाच्दै थिइन् होइन, त्यसै ड्रेस लाएर सेम सेम उही उही हाइटका त्यस्तै ड्रेस, त्यस्तै गोरा गोरा नानीहरू, त्यस्तै राम्रा राम्रा ड्रेसहरू लगाएर स्कुलले नचाउँदै थियो त्यो स्टेजमा। मेरो नजर भने त्यति धेरै बच्चामा थिएन, मेरो नजर भने मेरै बच्चामा ठोकिरहेको थियो पटक पटक। मेरो बच्चाले कसरी नाचेको छ, मेरो बच्चाले के गरेको छ, मेरो बच्चाले के गर्दैछ, मेरो बच्चाको केही कमी कमजोरी हुन्छ कि, मेरो बच्चाले केही कमी हुन्छ कि, त्यत्रो बच्चाहरू नाचेको ठाउँमा तर मेरै बच्चामा मेरो ध्यान गएको थियो भने तपाईँहरूको पनि तपाईँकै बच्चामा ध्यान गइरहेको हुन्छ। याद छ कि छैन तपाईँहरूलाई? याद छ? याद छ? हो। एउटा म संसारको पिता भएर, एउटा म शारीरिक पिता भएर मेरो बच्चाको प्रतिभालाई म कति निहाल्छु भने आज तपाईँहरू यति धेरै परमेश्वर जति आज यहाँ आउनु भएको छ नि होइन, आज जसरी मैले मेरो बच्चालाई निहालेको थिएँ नि त्यसरी तपाईँहरूलाई परमेश्वरले निहालिरहनु भएको छ, त्यसरी नै निहालिरहनु भएको छ। मेरो बच्चाले के गर्दैछ, मेरो बच्चालाई अप्ठ्यारो पर्छ कि, मेरो बच्चालाई कहीँ समस्या पर्छ कि, मेरो बच्चालाई कहीँ कसैले केही भनिदिन्छन् कि केही गरिदिन्छन् भनेर हामी कति केयर गर्छौँ नि त्यसो दिन। हो, त्यस्तै परमेश्वरले आज तपाईँहरूलाई आज मात्रै होइन, जुन दिन रोमी 10 को अङ्गीकार गर्नुभयो त्यो दिनबाट बच्चाहरू त त्यो दिनको बच्चाहरू त सबै बच्चाहरू थिए नि त, तर मेरो नजर के कसमा गयो? मेरै बच्चामा गयो। र परमेश्वरको नजर जसले रोमी 10 को अङ्गीकार गरेको छ उसैमा जान्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह छु। अघि 12-1 बजेतिर आएको भए मैले आज एकदम थाकेको छु भन्थेँ मैले। आज जो तपाईँहरूलाई देखेँ यहाँ, तपाईँहरूको उपस्थिति देखेँ यहाँ, तपाईँहरूको धैर्यता देखेँ यहाँ, यहाँ आइसकेपछि मेरो थकान पनि भागेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। पिता, तपाईँले भरिपूर्ण आशिष दिनुहोस्, उन्नति दिनुहोस्, प्रगति बढाउनुहोस्। हरेक सपनाहरू जुन सपना बोकेर यो सच्चाई केन्द्र नेपालमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रमा आउनुभएको छ, जुन अपेक्षा लिएर आउनुभएको छ त्यो मसीहमा पुरा होस्। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह छु। तर एउटा कुरा म कसैलाई पनि के भन्छु भने भ्रममा नपर्नु हुन अनुरोध गर्दछु। अहिले बजारमा कस्तो छ भने हराएमा डर छैन, सुनभन्दा कम छैन। यहाँ ख्याल गर्नु होला है, हराएमा डर छैन, सुनभन्दा कम छैन भन्ने चिज पनि सुन जस्तै छ। फेरि आजकल बजारमा ब्यानर पनि यस्तै यस्तै देखिने, समथिङ समथिङ केन्द्र राखेर होइन, त्यस्तै त्यस्तै परमेश्वरकै महिमा भनेर त्यस्तै त्यस्तै खालका क्रियाकलापहरू पनि बजारमा प्रशस्त छ। कृपया नझुक्किन पनि म अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन, किनकि सुन सुनै हुन्छ। एक दिन के भएछ भने एउटा किसान जङ्गलमा घाँस काट्न जानुभएछ। घाँस काट्न जाँदाखेरि बाघ मरेको देख्नुभएछ। अनि त्यो किसानलाई घाँस काट्न अल्छी लागेछ। ए अब त आइडिया लगा भइरे, तैँले त आइडिया लगाउनु पर्छ यहाँ। के आइडिया लगाउनु भनेपछि त अब यो बाघ त मरेको, यो अब मैले यो मेरो गधालाई घाँस किन काट्ने, घाँस काट्नु पर्दैन भनेछ र बाघको छालालाई जस्ताको तस्तै उतारेर ल्याएर आफ्नो गधालाई मोडिदिएछ। गधालाई मोडिदिइसकेपछि अनि के गर्दो रहेछ त्यो अल्छीले क्या, अनि के गर्दैछ भने अर्काको खेतीबालीमा छोडिदिँदो रहेछ। अनि ए बाघले घाँस खायो घाँस खायो भन्न लाग्यो, अब को बोल्ने, ल चुप ल जति खान्छ खाओस्, अगाउँदो रहेछ, घर आउँदो रहेछ। अर्को दिन ए बाघले त साग खायो साग खायो, को बोल्ने भो, बाघसँग त बोल्दैन, चुप लाए बसे। अर्को दिन ए बाघले त मकै खायो मकै खायो मकै खायो, एक बाघसँग को बोल्ने, फेरि चुप लाएर बस्नुपर्छ। चुप लाग्दै जाँदै गएपछि त त्यो छालाहरूले पनि काम गर्न छोड्दै गयो, त्यो बाघको छालाको त्यो टाउको छालाले पनि काम गर्न छोड्यो। अनि एक दिन त अर्को खेत के अरे बालीमा पसेछ, बालीमा पसेको त यो बाघले कसरी घाँस खायो भनेर यसो हेर्दै जाँदा त त्यो बाघको छाला त फिरिक्क बाहिर पो निक्लेछ क्या। ए यो त गधा पो रहेछ, अहिलेसम्म हामीलाई त बाघ बनाएर पो घाँस खाएर रहेछ भनेर त्यहाँ गधालाई पिटी पिटी मारिदिएछन्। आखिर नोक्सान कसको भयो भन्दा त्यो मालिकको नोक्सान भयो। त्यसैले मैले यो कुरा के भन्न खोजिरहेको छु भन्दा कसैले कसैले त्यसैले बाघको छाला मोडेर आउन सक्छन्, तपाईँहरूलाई भरम पार्न सक्छन्, तपाईँहरूलाई त्यस्तै त्यस्तै होइन यस्तै यस्तै ब्यानर देखाएर हामीले धेरै ठाउँमा त हामीले जानकारी लिइसकेका छौँ होइन। यस्तो कुराहरूबाट तपाईँहरूलाई पनि म सचेत रहन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरू जहिले पनि, मैले समय धेरै लिन, अब म सर्टकटमा गएँ, म्यामको पनि सुन्न छ। म तपाईँलाई एउटा कुरो के भन्छु भने तपाईँहरूले त्यस्तो हामी अन्तिममा हामीले दुःख पाउँछौँ र त्यस्तो खालको कहीँ पनि क्रियाकलाप भएको छ भने तपाईँले यहाँ केसरी म्याम अर्जुन सरलाई भनिदिनु भयो भने हाम्रो निगरानी त्यहाँ हुन्छ। किनकि हाम्रो सच्चाई केन्द्र नेपाल जस्तै बनाएर गर्ने कुरा गर्ने ठाउँहरू पनि हामीले धेरै देखेका छौँ, भेटेका छौँ होइन। कतिले डर्दै नगरिकन गरिदिने, अप्ठ्यारो परेपछि छोडिदिने, अनि त्यसपछि नाम चाहिँ सच्चाइको पुग्ने, अनि बदनाम चाहिँ हाम्रो हुने, यस्तो खालको क्रियाकलाप पनि म्याक्सिमम भइरहेको छ। त्यसैले म सचेत रहन तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि हजुरहरू सचेत भएर खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छेसँग सचेत रहिदिनु हुन अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। हो कि हो कि क्या हो जस्तो बनाइदिनुहुन्छ, अँ अँ जस्तो बनाइदिनुहुन्छ, ठ्याक्कै जस्तो बनाइदिनुहुन्छ। त्यसपछि तपाईँलाई परमेश्वरबाट अलग राखेको पत्तै पाउनुहुन्न। त्यसैले यस्ता कुराहरूबाट, यस्ता सोचहरूबाट तपाईँहरूलाई टाढै रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँको घर घरमा सुख शान्ति समृद्धिले छाओस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका ती दुई आँखामा रोग र शोकका आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमामा अहोरात्र खटिएर हजुरहरू सम्पूर्णलाई उत्साहित गराउनुहुने अर्जुन सर हजुर, केसरी म्याम हजुर, हाम्रो बुवा, त्यसै गरी हिरा म्याम लगायत सम्पूर्ण लिडरहरू, यहाँहरू सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना कति ठुलो चाहत हैन परमेश्वरप्रति, यो हजुरहरूको विश्वास, यो चाहत, रात नभनी दिन नभनी हैन परमेश्वरमा जो मन लगाउनु भएको छ नि, त यसको प्रतिफल परमेश्वरले 1000% थपेर तपाईहरूलाई दिइसक्नु भएको छ। परमेश्वरले भन्नुभएको छ नि, तिमीहरू जान्दछौ किनकि तिमीहरूसँग मेरो आत्मा छ, त्यसैले तिमीहरूले मलाई जान्दछौ कि येशू मसीहमा गरेको हरेक परिश्रमको प्रतिफल मैले तिम्रो हिस्सामा पक्का रूपमा दिइसकेको छु। परमेश्वरले भन्नुभएको छ, पक्का पाइसक्नु भएको छ। परमेश्वरमा यो दिएको समय, यो दिएको मन, यो दिएको विश्वास हैन, सानो बच्चा छ, टाढा पुग्न पर्ने होला, तर पनि परमेश्वरको वचन खान्छु। त परमेश्वरको वचनको लागि चाह गर्नुभयो, परमेश्वरले संसारले आहा भन्नेवाला काम गरेर दिइसक्नु भएको छ, परमेश्वरले देखाइसक्नु भएको छ, हैन? परमेश्वरमा माग्नुभयो, परमेश्वर हजुरहरूसँगै हुनुहुन्छ, हजुर हामी भित्रै हुनुहुन्छ। हाम्रो लागि परमेश्वरले दिनरात काम गरिरहनु भएको छ। जो पनि समस्या छ ती समस्याका बादललाई यी वचन रूपी परमेश्वरको शक्तिले पुरा छिया छिया पारेर हटाइसकेको छ। पुरा महिमा, पुरा आशिष, पुरा उद्धार, पुरा सुधारको काम परमेश्वर पिताले दिइसक्नु भएको छ। त्यसैले परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरमा मन बढाउनुहोस्, परमेश्वरलाई माग्नु, परमेश्वरलाई खोज्नु। परमेश्वरमा माग्नुभयो, परमेश्वरलाई खोज्नुभयो। जब परमेश्वरलाई खोज्नुभयो तब सबै उन्नति आशिषहरू नदी चाहिँ तपाईँको जीवनमा परमेश्वरले लगाइसक्नु भएको छ, आशिष महिमा दिइसक्नु भएको छ। त जे चाहिएको छ त्यो पाइसकेको बोल्नु, जे चाहत गर्नुहुन्छ परमेश्वरद्वारा त्यो चाहतलाई परमेश्वरले लगाएको चाहतलाई 1000% पुरा गरिसक्नु भएको छ। त्यसैले पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हैन हजुरहरू यति ठुलो उपस्थिति, म एकदमै एकदमै गौरवान्वित छु हजुरहरूप्रति। हामी अरू शाखामै थियौँ, आज महिमाकै लागि दिनभरि उतै महिमामा रह्यौँ। त थोरै हुनुहुन्छ होला, दुई चारजना लिडर हुनुहुन्छ होला सोचेका थियौँ, तर आज हलभरि यो जनको यो जमात देख्दाखेरि परमात्मा यो चाहत, यो मन, यो बुद्धि, यो चेतना तपाईँले लगाउनु भएको, तपाईँले नि काम गरेर दिइसक्नु भएको छ, देखाइसक्नु भएको छ। त परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा पक्कै पनि थाक्नु भएको छ परमेश्वरको महिमामा त जो सुरुवातमा हैन जब महिमा सुरु गर्दै गर्दा दिन रात नभनिकन महिमा गर्छु पिता, तपाईँले लिडर जन राज्य छानी छानी चुनी चुनी सम्हाल्नै नसक्ने दिनुहोस् भनेको परमेश्वरले त्यति मात्रै नै थपेर दिनुभयो। आज रातमा पनि महिमा, दिनमा पनि महिमा हैन। हामीले घर छोडेर हिँडेको एक हप्ता भयो, तर एक दिनमा दुई ठाउँमा तीन ठाउँमा यसै गरी महिमा धेरै ठाउँमा परमेश्वरले बढाइसक्नु भएको छ। एक दिन पनि खाली छैनौँ हामी परमेश्वरको महिमाको लागि। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जो पनि हजुरहरूको चाहत छ, जो पनि जरुरत छ, जो पनि खाँचो छ, परमेश्वर पिताले 1000% पुरा गरिसक्नु भएको छ। समय त अत्यन्तै कम छ, त्यही पनि परमेश्वरको एउटै वचनले त सारा जगत बन्यो भने अनगिन्ती शब्द पाइसक्नुभयो, अनगिन्ती आकाशीयको जीवन पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।